धेरै धेरै धन्यवाद सबैजनालाई। कार्यक्रम उद्घोषकज्यू, आज यो चितवन जिल्ला सङ्गठन विस्तार भन्ने उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षज्यू, श्रम संस्कृति अब पार्टी नभनौँ भने निर्वाचन आयोगमा दर्ता गरेका छौँ, तर यो पार्टीदेखि वाक्क दिक्क लागेको मान्छे हो म। 15-15 वर्षसम्म पार्टीले पीडित बनाएको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति महाअभियान भन्न रुचाउँछु। धेरै लामो कुराहरू छन्, म आज केही समय लिनेछु यहाँहरूको। र यो महाअभियानमा मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, यो भत्किएको देश त बनाउनु पर्ने नै हुन्छ, त्यसो भएको कारणले गर्दाखेरि ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, अलि धेरै लामो समयसम्म ढुङ्गा बोक्न सघाउने केन्द्रका श्रमदाताज्यूहरू र विभिन्न तहका श्रमदाताज्यूहरू, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। उपस्थित हुनुहुने मैले मान्नुपर्ने आदरणीय चितवनवासी आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी र जेनजी सबैजनालाई सेवाढोक नमस्कार टक्राउन चाहन्छु। यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु र सबैजना उपस्थित यहाँ मैले सम्बोधनमा छुटाएको हुन सक्छु, यहाँहरू सबैजनालाई एकमुष्ट श्रमको अभिवादन, जय श्रमदान, नमस्कार भन्न चाहन्छु। सबैले जय श्रमदान भनौँ त एकचोटि। हो, उता पर बसिराख्नु हुनेहरू पनि अलि यता उठेर आइदिनुहोस् न, अल्छी गरेर देश बन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि बसिराख्नु हुने हाम्रा सर म्यामहरू पनि यता यता आइदिनु होला। अब एउटा गीत पनि गाउनुपर्छ। म हर्क हर्क भनेको हर्ष, मोस्ट अफ the time म खुसी रहन्छु, हाँसिरहन्छु, कहिलेकाहीँ गुइठै सुइठै पनि भनिदिन्छु। त्यो अब कथाले मागेपछि भन्नै पर्छ फेरि राजनीति गर्ने मान्छेले, होइन? कुनै अब कुनै धार्मिक संस्था चलाउने मान्छे भए त भन्नु मिल्दैन होला, तर अब राजनीति गर्ने मान्छेले अब प्रश्नको उत्तर दिँदाखेरि हुन्छ। तर मोस्ट अफ the time म हाँसिरहेको हुन्छु, होइन? धेरै जसो चाहिँ हाँसी नै रहेको हुन्छु। हाँसिरहनुपर्छ, मिलेर बाँचिरहनुपर्छ। यो देशमा, यो देशलाई बचाउनका लागि सँगै मिलेर काम गर्दै बाँचिरहेको हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई अलि वर वर आइदिनका लागि अनुरोध गर्न चाहन्छु। घाम लागिरहेको छ, होइन? अनुहारमै घाम लागिरहेको छ, तर अलिअलि जाडो जाडो भएको कारणले नजिक आउनुभयो भने अलि न्यानो हुन्छ कि भन्ने मेरो विश्वास छ। अत्यन्तै सुन्दर ठाउँ, समुद्री सतहदेखि 208 मिटर उचाइमा रहेको देशकै तेस्रो ठुलो, धेरै जात जातिको मिलेर बसोबास रहेको, झन्डै झन्डै 4 लाखजना मान्छेको बसोबास भएको यो अत्यन्तै सुन्दर नगरी महानगर चितवनको यो भरतपुर महानगरका सम्पूर्ण सुन्दर मनका धनी, तपाईहरुको महानगर मात्रै ठुलो छैन, तपाईहरुको मन पनि ठुलो छ। ठुलो मनका धनी सबैजनालाई यो श्रम संस्कृतिको यो महाअभियान अन्तर्गतको जागरण सभा भनौँ, चेतना फैलाउने सभामा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैसँग मिलेर यो भत्केको देशलाई बनाउनका लागि ढुङ्गा बोक्ने रहर छ मेरो। ढुङ्गा बोक्ने, ढुङ्गा बोक्ने भन्ने किसिमले एउटा त्यो प्रतीकात्मक वाक्य हो, तर त्यो भन्नुको मतलब तपाईँ हामी सबै मिलेर यो देशमा, यो देशको गरिबी अभावलाई टार्नका लागि, यो देशका विभिन्न खालका समस्याहरू छन्, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, थुप्रै हिसाबले थुप्रै खालका समस्याहरू छन्, ती समस्या टार्नका लागि मिलेर काम गर्ने मन छ मेरो। तपाईँहरू मलाई साथ दिनुहुन्छ? एउटा परम्परागत पार्टीभन्दा धेरै माथि छ हाम्रो विचार। म तपाईँहरूको केही समय लिन चाहन्छु। हामी चुनाव आयो, चुनावमा चाहिँ भोट माग्न आयो भन्ने किसिमले मात्रै प्रस्तुत हुन चाहँदैनौँ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, श्रम संस्कृति पार्टीको कुराभन्दा, पार्टीको अवधारणा र त्यो उसको चाहना र उद्देश्यभन्दा धेरै माथिको सोचिरहेको छ। हामी विभिन्न बहानामा लडिरहन्छौँ। पार्टीले लडाउँछ, कहिले कहिले जातिको कुरा गरेर लड्छौँ, कहिले धर्मको कारणले लडिरहेका हुन्छौँ, कहिले वर्गले हामीलाई विभाजित गरिरहेको हुन्छ, कहिले हाम्रो व्यक्तिगत र सामुदायिक स्वार्थहरू, सानसाना स्वार्थले हामी एक ठाउँमा आइरहेको हुँदैन। म यहाँहरू सबैजनालाई यो मञ्चबाट मिडिया मार्फत सम्पूर्ण नेपालीलाई बोलाउन चाहन्छु, अब हामी एकै ठाउँमा आएर काम गरौँ न यो देशको लागि। त्यसो भएको कारणले गर्दाखेरि मेरो अरू कुराहरू थालनी गर्नुभन्दा पहिला एउटा गीत गाउँ कि जस्तो लाग्यो है। म चाहिँ कुरा सुरु गर्नुभन्दा पहिला गीत गाउने गर्छु, म फेरि एक्लै गाउँदिनँ, अरूलाई पनि गाउन लाउँछु है। मलाई थाहा छ चितवन वासीहरूको स्वर मेरोभन्दा राम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले सबै मिलेर जोडले नलजाइकन, देशका लागि भनेर नलजाइकन एकचोटि गीत गाइदिउँ ल। हामी जे जति छौँ यहाँ है, जे जति छौँ हामी सबैजनाले गाउनुपर्छ है। त बस्नेहरूले पनि गाइदिनुहोस् है ल। हुन्छ, यसो गरिदिनु त, यसो गरिदिनु त परकोले। ल, म जस्तो गाउँछु त्यस्तै गाउनु होला, साह्रो गाउनु होला होइन। कहिले गीत नगाउनेले पनि देशका लागि गीत गाउनुपर्छ। अब देशका लागि ढुङ्गा बोक्ने, तपाईँको छैन बाँझो खन्नेदेखि लिएर सबै काम गर्नुपर्छ भन्ने आह्वान हो हाम्रो। त्यसो भएको कारणले नलजाइकन हामी सबैले गीत गाउँ है त। हुन्छ यता? एउटा ढुङ्गा तिमी देऊ। स्वर पनि सुक्यो कि के हो गाउँदा गाउँदा? सबैले गाइदिनु त। एउटा ढुङ्गा तिमी देऊ, तपाईँहरूको पालो। म अर्को ढुङ्गा थपुला। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपुला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ। माया ओ माया, माया ओ माया, यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। अझै बेटर गाउँ ल। आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ सबै यो देश बनाउन, यो देश बनाउन, देश बनाउन। एउटा हामी कार्यक्रममा प्राय गीत सुन्छौँ मात्रै होइन, कन्सर्टमा जान्छौँ गीत सुन्छौँ, कलाकारले गाउँछ सुन्छौँ, तर त्यो सुनेको गीत गाउँदाखेरि मजा फाल्टै छ। भरे मैले के अरे भनिसकेपछि नाच्छौँ पनि हामी यहाँ, फेरि नाच्दा मजा अर्को छ है, देशको गीतमा नाच्छौँ हामी। यो गीतले भने जस्तो एउटा ढुङ्गा तपाईँ मलाई दिनुहोस्, म अर्को ढुङ्गा थप्नेछु। यो देशलाई सङ्कट पर्दाखेरि यो देश बचाउने, यो देशका सीमा मिचिँदाखेरि, यो देशलाई अन्याय पर्दाखेरि यो देशलाई बचाउने किल्ला ठुलो बनाउनु पर्छ हामीले। त्यसो भन्दै तपाईँलाई लाग्ला पार्टी बनाउन आयो भन्ने लाग्ला, मलाई पार्टी बनाउनु छैन, मलाई भत्केको यो देश बनाउनु छ। तपाईँ मलाई साथ दिनुहुन्छ? हो, भत्केको यो देश बनाउनका लागि हामी निस्केका छौँ। कार्यकर्ता खोज्दै आयो भन्नु होला, मलाई कार्यकर्ता चाहिएको छैन, मलाई तपाईँ जस्तै साथी श्रमदाता चाहिएको छ। श्रमदाता चाहिँ खोज्दै आएको हो म, पार्टी बनाउनु होइन, भत्केको यो देश चाहिँ बनाउन निस्केको हो म। त्यसो भएको कारणले गर्दाखेरि म यो पार्टीमा झुकाव राख्छु, म यो पार्टीको आस्था राख्छु भन्ने किसिमका मान्छेहरूले पनि सुरक्षित तरिकाले त्यस्तो तपाईँको छैन मनमा केही नराख्ने गरी होइन तपाईँहरूले चाहिँ नि सुन्न सक्नुहुन्छ। हामी कसैलाई दोष्न आएका होइनौँ यहाँ, तर केही राष्ट्रघातका कुरा, केही देशद्रोहका कुराहरूको विरुद्धमा बोल्छौँ हामी, तर हामी कोही कसैलाई चाहिँ पराया, कोही कसैलाई तपाईँको छैन नराम्रो हामी सम्झँदैनौँ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो प्रतिस्पर्धा एमालेसँग होइन, हाम्रो प्रतिस्पर्धा कङ्ग्रेस र माओवादीसँग होइन, हाम्रो प्रतिस्पर्धा रासपासँग होइन, हाम्रो प्रतिस्पर्धा अरू कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हो, अरू कुनै कुरामा होइन। विकासमा, विकासमा मैले धेरैवटा तपाईँको छैन पत्रकार सम्मेलनहरूमा पनि भनेको छु, हामी यस्तो एउटा सङ्गठन बनाउँछौँ जुन सङ्गठनको प्रतिस्पर्धा चाइना र इन्डिया, अरू केही कुरामा होइन, अरू केही कुरामा होइन है, सिर्फ विकासमा, श्रममा, समृद्धिमा। उनीहरूले 18 घन्टा काम गर्छन् भने हामीले 19-20 घन्टा काम गरेर देखाउनुपर्छ। त्यो सन्देश लिएर म तपाईँहरूलाई बोलाउन र जगाउन आएको मान्छे हुँ। तर चितवन आफै शिक्षित ठाउँ छ, बौद्धिक मान्छेहरूको बसोबास भएको ठाउँ, मैले तपाईँहरूलाई पढाउन र सिकाउन आएको भनेर नसम्झिदिनु होला। तर बोलाउन चाहिँ म आएको हो। तपाईँ आउनुहुन्छ? चितवन आउँछ त? म सबैजनालाई भन्न चाहन्छु, सारा नेपालीलाई म जगाउनका लागि आएको मान्छे है। अब हामी सबै मिलेर श्रम नगरिकन यो देश बन्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी आफैले यो देशलाई बनाउँछु भनेर दुई हात तपाईँहरूको हेरौँ त, दुई हात सबैले हो, यो दुई हात हाम्रो छ, यो हातमा पाखुरामा दम र छातीमा तपाईँको छैन देश बोकेर हामी सबैजना अघि नबढुन्जेलसम्म यो देश बन्दैन। विदेशी ऋणले, विदेशी अनुदानले, ठेकदारले, नेताले देश बनाइदिन्छ भनेर पर्खिराखेकै कारणले गर्दाखेरि छिमेकी चाइनाले हामीलाई 150 वर्षभन्दा पछाडि छोडिसक्यो है। हामीलाई त लाग्ला त्यो नारायणीमा एउटा पुल छँदैछ त है, हाम्रो त तपाईँको भरतपुरको 6 लेनको बाटो छँदैछ त भनेर तपाईँहरूले नभन्नु है। लुक एट your neighbour है, चाइनालाई हेर्नुहोस् अनि त्यहाँनिर हामीले के गर्दैछौँ भन्ने कुरा बुझ्नु। भात खानको लागि विदेशीको टोइलेट धुनु जानुपर्ने बाध्यता छ कि छैन यहाँ है? सिटामोल नपाएर मर्नु परिरहेको अवस्था छ कि छैन यहाँ? जथा हेऱ्यो बेथीतिर भ्रष्टाचार छ कि छैन यहाँ? त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्पूर्ण तपाईँको विकृतिहरूको अब हामीले तपाईँको छैन अन्त्य पनि गरेर एउटा नयाँ क्षितिजतर्फ जानुपर्छ भन्ने उद्घोषका साथ श्रम संस्कृति सुरु भएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। देशलाई होइन बनाउँछु भनेर मान्छेहरू थुप्रै आए गए। एउटा फेरि अर्को गीत गाउँ, रमाइलो हुन्छ कि यहाँ गाउँ त सबैले भन्नु त, गाउँ त ल। मै बनाउँछु देश भन्दै, यता पनि गाउँ न, यता पनि गाउँ न, सुनेन कि के हो? मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनका पुल बाँधी उतै तरी गए। यता पनि गाइदिनुहोस् न यसो गरेर। मै बनाउँछु देश भन्दै धेरै आए गए। सबैले गाउनु न, किन लजाउनु? देश भन्दा के को लाज? भ्रष्टाचार गर्नु पो लजाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, चोर्नु पो लजाउने हो त, गाउन कहाँको लाज मान्ने हुन्छ? आश्वासनको पुल बाँधी उतै तरी गए। गफले होइन देश बन्ने पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए। हो, आश्वासनको पुल बाँधी देशै छाडी गए। हो, हाम्रो देशमा राजनीतिक उद्योग सञ्चालन भइराखेको छ। त्यसो भन्दा तैँले पनि त एउटा खोलेर ल्याइस् नि त पार्टी भनेर सोध्नु मन लागिरहेको होला। तर यो मैले अघि भने पार्टीभन्दा धेरै माथि छ हामी संस्कृति फैलाउन चाहन्छौँ। जो पनि नेता, जो पनि नेता है, चिया पसलै पछि नेता, घरै पछि नेता। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, खासमा मैले बुझेको कुरा मैले भन्ने हो, यहाँहरूले बुझेको फरक हुन सक्छ। वास्तवमा को हो नेता, कस्तोलाई भन्नुपर्ने हामीले नेता भन्दाखेरि है, नेतालाई कमसेकम उसको पार्टी जुन पार्टीमा लागेको छ उसको सिद्धान्त थाहा होस्। सिद्धान्त थाहा हुनुपर्छ, पर्दैन? हो, पार्टीको परिभाषै हुन्छ सिद्धान्त बोकेर देश र जनताको रक्षा र उन्नति गर्छु भन्ने मान्छेहरू, सच्चा देशभक्त मान्छेहरूको सङ्गठन भनेर चाहिँ परिभाषा बुझ्नुपर्छ पार्टीको। अब हाम्रा तपाईँको छैन नेताहरूले उहाँहरूको पार्टीको सिद्धान्त उहाँहरूलाई थाहा छ? ल थाहा छ अरे, ल घोकेर थाहा बनाएको छ अरे, A for apple B for ball सबैलाई भन्न आउँछ, केटाकेटीले भन्छ। तर त्यो सिद्धान्त अनुसारको आचरण छ, व्यवहार छ? त्यस्तो नेतालाई भन्छ ठुटे नेता। के भन्छ? ठुटे नेताको पछाडि लाग्नु हुँदैन। म 3 करोड नेपालीलाई भन्न चाहन्छु, ठुटे नेताको पछाडि नलाग्नु है। नेता भन्ने बित्तिकै समाजको आँखा हो है, उनलाई कहाँ जाने के गर्ने भन्ने थाहा हुनुपर्छ। हाम्रा नेताहरूलाई के गर्ने भन्ने थाहा छ? छ? यो देशको गरिबी कसरी निवारण गर्न सकिन्छ होइन, यो ल सहकारीको अघि भर्खर निवेदन आयो, त्यो सहकारी पीडितलाई कसरी न्याय दिन सकिन्छ भन्ने न्याय तपाईँको भिजन छ? छैन। भएको भए त भइहाल्थ्यो नि है। त्यसो भएको कारणले गर्दाखेरि दृष्टि नभएको, भिजन नभएको मान्छे नेता हुन सक्दैन। त्यस्तोको पछाडि लागेर होइन, कालो सिसा भएको गाडीमा सलल्ल आउने, यत्रो तीन नामले पेटभन्दा पेट ठुलो हुनेहरूले मलाई नरिसाउनु होला होइन, त्यो भएको अनि सुकिलो मुकिलो यस्तो गरेर 3 घन्टा भाषण गर्नेलाई नेता ठानेर हुन्छ? नेताले तपाईँको समस्या बुझेको हुनुपर्छ, त्यो समस्याको समाधानको उपाय उसलाई थाहा हुनुपर्छ। उपाय थाहा हुनु ठुलो कुरो होइन, त्यो समस्यालाई समाधान गर्ने उपायलाई उसले कार्यान्वयन गरेर समस्यालाई समाधान गरेर परिणाम देखाएको हुनुपर्छ। त्यस्तो मान्छेलाई भन्नुपर्छ नेता, बुझ्नुभयो नि? हो, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, अब नेता भन्ने बित्तिकै त्यो नेताको परिभाषा पनि हुन्छ होला नि त, कि त्यत्तिकै हावामा 2 घन्टा भाषण गर्दैमा एउटा पार्टीको झन्डा बोक्दैमा नेता भइन्छ र भनेको है। त्यसले गर्दाखेरि त्यो नेता भन्ने बित्तिकै उसलाई गन्तव्य थाहा हुनुपर्छ है। ऊ एउटा कुशल चालक जस्तो पनि हो। जस्तै चितवनबाट हामी काठमाडौँ जान्छौँ गाडी चढेर, भरे चालकलाई कहाँ हो कहाँ बाटै थाहा छैन, उता धरान पुऱ्याइराखेको। हाँसौँ न एकचोटि, हाँसौँ। त्यस्ता खालको मान्छेलाई नेता सम्झेर हुन्छ? नहुने कुरा, नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि नेतालाई गन्तव्य थाहा हुनुपर्छ है, बाटो थाहा हुनुपर्छ। फेरि यो केही थाहा नभएको मान्छेलाई नेता सम्झेर नेपाली जनताले भुल गरिरहेको छ। अनि त्यस्ता मान्छेहरूले चाहिँ हिँडाउनु चाहिँ हिँडाइरहन्छ, तर मर्निङ वाक मात्रै गरिरहन्छ। मर्निङ वाकको कुनै गन्तव्य हुन्छ? ट्रेडमिल भन्छ हिजो आज होइन, अब काम गर्न मान्छे फुर्सद पनि भएन, के के भन्छ, त्यसले गर्दाखेरि त्यो यस्तो गरेर हिँडेको हिँडेकै गर्छ, पसिना आइराखेको छ, तर कहीँ पुगिन्छ? नेपालको यात्रा त्यस्तै भयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, त्यस्तै खालको यात्रा भयो। हिँडाएको छ हिँडाएको छ, तर मर्निङ वाक मात्र हिँडाएको, जता जाँदा पनि भयो, आउने त भरे घुमेर त्यहीँ हो। नेपाल कहीँ पनि नपुग्नुको कारण यो छ। त्यसो भएको कारणले गर्दाखेरि दृष्टिकोण भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, भिजन भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, गन्तव्य थाहा भएको मान्छेलाई नेता सम्झने गर्नुहोस् र त्यो गन्तव्यसम्म पुग्नका लागि बाटो थाहा भएको मान्छेलाई नेता सम्झनुहोस् र इमान्दार मान्छेलाई नेता सम्झनुहोस् है। त्यस्तो नेतृत्वको खाँचो छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो नेतृत्व नहुँदाखेरि यो देशले सिंहदरबारलाई सम्म के अरे तपाईँको जोगाउन सकेन, सर्वोच्च अदालतलाई हामीले जोगाउन सकेनौँ, संसद भवनलाई जोगाउन सकेनौँ, किनभने भ्रष्टाचारको तपाईँको छैन होइन, त्यो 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 तपाईँको छैन स्केल। एउटा गिलासमा पानी हालेको हालेकै गरेपछि के हुन्छ? भरिसकेपछि पोखिन्छ। त्यसरी छाता छुल्लो आक्रोश जुन छ होइन, नेपाली जनतामा भएको आक्रोश अस्ति भर्खरै तपाईँको छैन यहाँनिर के भयो त भन्दाखेरि होइन प्रकट भयो। त्यसले ठुलो तपाईँको छैन क्षति, हामी सबै नेपालीले क्षति गुमायौँ, क्षति तपाईँको छैन हामीले चाहिँ भोग्नु परेको छ। हामीले राष्ट्रिय शान पनि गुमाइसकेको अवस्था छ। अहिले विदेशतिर गयो भने यो नेपालबाट आएको यो त्यस्तो यो यिनीहरू यो है यो खालको मान्छेहरूलाई हुँदैन भनेर पनि हामीलाई छैन दुत्कारिरहेको अवस्था, तिरस्कार गरिरहेको अवस्था बन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई पट्यार नलागोस्, केही दुई चारवटा कुराहरू मैले राख्नै पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सही नेतृत्वको खाँचो छ, सही आँखाको तपाईँको चाहिँ खाँचो छ, सही गन्तव्यसम्म पुग्नका लागि सही यात्राको खाँचो छ। त्यो यात्राको अभियान लिएर हामी श्रम संस्कृति आएको कुरामा यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। समयको महत्त्व है, समयको महत्त्व हामीले बुझ्न जरुरी छ। नेतृत्वलाई समयको केही मतलबै छैन होइन। 6 महिना लाग्ने यो योजनालाई हामीले 6 वर्षसम्म झुलाइराखेका छौँ है। एक दिनमा सकिने कामलाई चाहिँ नि 15 दिन लगाइराखेका छौँ। हामीलाई काहीँ कोहीसँग तपाईँको विकास र समृद्धिमा प्रतिस्पर्धा गर्नु पनि छैन, विदेशीले दिइहाल्छ पक्रेर खाने हो भन्ने खालको चाहिँ नेतृत्व यो देशमा भइराखेको कारणले गर्दाखेरि हामीलाई कोहीसँग प्रतिस्पर्धा गर्नु छैन। आजभन्दा 28 वर्ष पहिलाको कुराहरू होइन, दक्षिण कोरियालाई चाहिँ मकै पठाउने नेपालले आज के गरिराखेको छ भन्दा डिग्री पास गरिसकेका हाम्रा युवाहरूलाई लाइन लगाएर तपाईँको त्यहाँ पठाइराखेको छ। छैन? हामीसँग दृष्टिकोण भएको, भिजन भएको नेतृत्व हामीले चुनेछौँ त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले एकचोटि भनिदिनु न, चुनेछौँ? गल्ती हामीले गरेको हो है, गल्ती गरेको हो। त्यसो भएको कारणले अब त्यस्तो गल्ती नहोस् भन्न खातिर पनि एउटा आवाज लिएर आएका छौँ, एउटा उद्घोष लिएर आएका छौँ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आजको हाम्रो युवा नेताले समयको महत्त्व नबुझ्दाखेरि आज हाम्रो युवा के गर्दैछ भन्दा उसलाई टाइम पास गर्नु छ होइन। ए नारायणी किरानमा घुम्ने हो है, समय निस्क्यो नि त अब है। Life is not time pass. जीवन टाइम पास गर्ने चिज हो र भनेको। जीवन त तपाईँको छ इतिहास लेख्नका लागि है, सत्कर्म गर्ने, ठुल्ठुला अभियान सञ्चालन गर्ने, आफू पनि बाँच्ने, संसारलाई बचाउने, त्यो एउटा सौभाग्यको कुरा होला नि। तर आज नेपाली युवालाई टाइम पास गर्नु छ। किन टाइम पास गर्नु छ भन्दाखेरि नेताले गन्तव्य नै देखाइदिएन। अब कहीँ जानु छैन त युवालाई होइन, देशलाई कहीँ पुग्नु नै छैन। अनि टाइम पास युवाले नगरेर के गर्छ? टाइम पास गर्दा गर्दै चुरोट खान सिक्छ। टाइम पास यसो नारायणी किनारमा हिँड्ने, हिँड्दा हिँड्दै अलिक रमाइलो अझै झन् मातेर हिँडौँ न होइन, रक्सी खाँदै हिँड्न थाल्छ युवा, चुरोट तान्दै हिँड्न थाल्छ, चुरोटले अझै मातेन गाँजा खाइदिउँ भन्छ, गाँजा खाएर हिँड्न थाल्छ, ब्राउन सुगर खाएर हिँड्न थाल्छ। यसरी तपाईँको छ नि युवालाई हामीले एउटा गन्तव्यसँग बाँध्न नसकेको कारणले, युवालाई एउटा लक्ष्य नदेखाएको कारणले, देशलाई लक्ष्य देखाउन नसक्ने नेतृत्व रहेको कारणले गर्दाखेरि आज हाम्रो युवा शक्ति दुर्व्यसनमा फसेर दुरुत्साहनमा तपाईँको चाहिँ शिकार भएर उनीहरूले चाहिँ हुँदो भन्दा नहुँदो काम गरिरहेको छ है। युवा शक्तिलाई कस्ता युवा शक्ति बनाउन चाहे त यो देशको नेतृत्वले भन्दा, भाइ यता आइज, तैँले 5000 रुपियाँ पैसा दिन्छु, तँलाई चाउमिन तैँले मोमो खुवाउँछु है, हिँड्दे भाइ मेरो उसमा हिँड्दे, जा त्यहाँ गएर कुटेर आइज त, तँलाई पुलिसले पक्रिनु पनि दिन्न, केही हुनु दिन्न, म छु, जा हान्दे। यो तरिकाले चाहिँ युवालाई तपाईँको चाहिँ राजनीतिक गुन्डागर्दीमा लगाएर है, लुटपाटमा लगाएर, कुटपिटमा लगाएर, आगजनीमा लगाएर यो देशलाई जलाउने तपाईँको छैन त्यो नालायक नेतृत्व तपाईँ हामीले नै चुन्यौँ कि कसले चुन्यो? कि पाकिस्तानको जनताले चुन्यो त त्यस्ता खालको नेतृत्व हामीले चुन्यौँ कि पाकिस्तानले चुने? प्रश्न गर्न चाहन्छु, हामीले नै चुन्यौँ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ छातीमा हात राखेर आफूले विगतमा गरेका गल्तीहरूको समीक्षा गर्नुपर्छ गम्भीर। यो देशको माटोलाई छोएर हामीले समीक्षा गर्नुपर्छ गम्भीर। अब त्यो गल्ती हामी नेपाली समाजले डोर्याउनु हुँदैन भन्छु म। युवालाई टाइम पासमा होइन, युवालाई श्रमसँग जोडेर, श्रम मार्फत माटोसँग जोडेर, माटो मार्फत यो देश र राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र सम्प्रभुतासँग जोडेर त्यस्ता खालका देशभक्त युवा बनाउने कल्पना गरेर निस्केको एउटा महाअभियान हो श्रम संस्कृति। त्यो अभियानमा म यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आउनुहोस्, म पनि श्रममा अब तपाईँको चाहिँ श्रमदाता बनेर हिँड्छु। श्रमदाता भन्ने बित्तिकै एउटा ढुङ्गा बोक्ने मान्छे मात्रै होइन है, एउटा ढुङ्गा बोक्ने मान्छे मात्रैले हर्क साम्पाङले अहिले जे बोलिरहेको छ यत्रो बोल्नु पनि सक्दैन होला है। श्रम संस्कृति भन्ने बित्तिकै एउटा ठुलो रिसर्च हो है, एउटा ठुलो अनुसन्धान हो। यसको बारेमा हरेक युवाले, हरेक शिक्षित व्यक्तिले, हरेक बौद्धिक व्यक्तिले अब सोच्नुपर्छ। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। हामी युवालाई एउटा दायित्वसँग जोड्न चाहन्छौँ, भूमिकासँग जोड्न चाहन्छौँ, एउटा लक्ष्यसँग जोड्न चाहन्छौँ र उसको लक्ष्य यो देशको लक्ष्य बनाउन चाहन्छौँ। त्यस्तो खालको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई मैले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजना युवाहरूलाई सोध्नु पर्यो, तपाईँहरूलाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु, तपाईँहरू आउन चाहनुहुन्छ? हात उठाएर भनिदिनुहोस्, आउन चाहनुहुन्छ? तपाईँहरूलाई यस्तो नलागोस् कि अब यो खोइ के हो के हो भन्ने नलागोस्। कुनै कुनै तपाईँको छैन शङ्का उपशङ्का मनमा हुनु हुँदैन। हामी सबै मिलेर यो देशलाई बनाउने हो। विकासको केन्द्रलाई हामीले चाहिँ नि मान्छेलाई विकासको केन्द्रबिन्दुमा राखेर हामीले सोच्नुपर्ने हुन्छ। विकासको थुप्रै आयामहरू छन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब मैले यहाँहरूलाई पढाउन आएको, बुझाउन आएको होइन, तर मेरो मनमा लागेको कुराहरू मैले यहाँनिर प्रस्तुत गर्न चाहन्छु। म विकासको आयाम भन्ने बित्तिकै हामीले खालि बाटो मात्रै देखेर हुँदैन। ठुलो फराकिलो बाटो, मन चाहिँ सानो मन लिएर बाँचिरहेको मान्छे छ भने त्यसलाई विकास भनिँदैन है। भौतिक विकासलाई मात्रै हामीले विकासको रूपमा हेरेर हुँदैन। एउटा मान्छेलाई असल मान्छे बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन भनेर बुझेको छ श्रम संस्कृतिले। त्यसो भएको कारणले आफ्नो झिनो स्वार्थमा अल्झिरहेको मान्छेलाई राष्ट्रिय स्वार्थको तपाईँको छैन एउटा अभियन्ताको रूपमा रूपान्तरण गर्न चाहन्छ श्रम संस्कृतिले। एउटा तपाईँको छैन अल्छी गरेर बस्ने है, अल्छी गरेर बस्ने, केही काम नगरौँ भन्ने मान्छेलाई पसिना बगाउन लगाउँछ उसको आफ्नो पेटको लागि र उसको आफ्नो देशको लागि। पेटको लागि मात्रै सोचिरहने स्वार्थी मान्छेलाई यो देश पनि हाम्रो हो नि, होइन र? पेट मात्रै हाम्रो हो त, यो देश चाहिँ कसको हो त नत्र? म प्रश्न गर्न चाहन्छु यहाँ है, यो देश पनि हाम्रो यदि हो भने यो देशका लागि पनि हामीले पसिना बगाउनुपर्छ। पेटको लागि चाहिँ जे पनि गर्ने होइन, पेटको लागि चाहिँ जे पनि गर्ने, तर देशको लागि चाहिँ एक थोपा पसिना पनि नसुहाउने स्वार्थी समाजलाई उद्धार समाज बनाउन चाहन्छ श्रम संस्कृति। देशको माया नलाग्ने है, विदेशी तपाईँको छैन तपाईँको उसमा गएर चाहिँ यता डिबी पाइहाले, उता कता ग्रिन कार्ड पाइहाले, त्यता म त जान्थेँ भन्ने खालका मान्छेहरूलाई यही देशसँग तपाईँको छैन जोडेर राख्न चाहन्छ श्रम संस्कृति। यो देशलाई माया गर्ने युवा बनाउन चाहन्छ, युवालाई यो देशको माया गर्ने देशभक्त तपाईँको छैन नेपाली बनाउने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृति उत्पादनको कुरा गर्दछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, निर्माणको कुरा गर्छ, आविष्कारको कुरा गर्छ। अनिकालमा यहाँ तपाईँको चाहिँ कुपोषण लागेर मान्छेहरू चाहिँ मरिरहेका छन्। चितवन त धेरै राम्रो रहेछ, खेतहरू रहेछ थुप्रै, यो चाहिँ तपाईँको एउटा होइन एकदमै धेरै धेरै तपाईँको उर्वरा भूमि जस्तो मलाई लाग्यो। त्यो खेतीहरू मैले त्यहाँ हेरेँ अलिअलि। तर यस्ता यस्ता ठाउँहरू पनि छन् जुन ठाउँमा होइन अन्नबाली हुँदैन, तर त्यहाँ पनि मान्छे बसिरहेका छन्। अनि कुपोषणले कुपोषित भएर तपाईँको छैन 50 वर्षको आयुमै तपाईँको छैन धरती छोडेर जानुपर्ने स्थिति छ। त्यस्ता मान्छेहरूलाई बचाउनका लागि उत्पादन गर्न चाहने एउटा संस्कृति हो श्रमको संस्कृति। सबै मिलेर तपाईँको छैन हामीले हलो कोदालो र तपाईँको कुटो कोदालो गैँती के छ त्यो चलाउनुपर्छ। कम्प्युटर मात्रै चलाएर देश बन्दैन है, म त्यो भन्न चाहन्छु, कम्प्युटर मात्रै चलाएर देश बन्दैन। जबसम्म हामी माटोमा लुटपुटिँदैनौँ, माटोको महत्त्व बुझ्दैनौँ र माटोसँग खेल्दैनौँ, माटोमा काम गर्दैनौँ, तबसम्म हाम्रो प्रविधिले काम गर्नेवाला छैन। म त्यसमा आउनेछु, म तपाईँहरूको केही समय लिन्छु है। तपाईँहरू पट्यार नमानिकन, अल्छी नमानिकन मलाई चाहिँ नि सुन्ने दुःख गरिदिनु होला पनि म भन्न चाहन्छु। एकचोटि एउटा नारा लाउनुपर्छ जस्तो लाग्यो। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त हजुर। अलि सबैजनाले भनौँ न, यतिको भनेर देश बन्दैन, यतिको भनेर देश बन्दैन। हामी कराएको कमसेकम चाइनाले सुन्नुपर्छ, चाइनाले सुन्नुपर्छ त्यहाँबाट है। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त, सबैले देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्। अल्छी गरेर बन्दैन देश। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कलमले मात्रै देश बन्ने भने हलो कोदालो किन चाहिन्थ्यो है? हामीले चाहिँ फेसबुक र टिकटकमा हेरेको मिठो मिठो खाना हाम्रो मुखमा उफ्रेर आउँछ र भनेको है। के एआईमा बनाएका राम्रा राम्रा छैन तपाईँको विकासका मोडेलहरू जबसम्म हामी धुलो र मैला ढुङ्गामा जोतिँदैनौँ, घोटिँदैनौँ, तबसम्म यथार्थमा बन्छ र भनेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो तपाईँको छैन हाम्रो सपनालाई यथार्थमा यो धरतीमा फुलाउने फलाउने अभियान हो श्रम संस्कृतिको अभियान। म यहाँहरू सबैजनालाई उत्पादन र निर्माणको यो अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी ऋणको भरमा है, विदेशी प्रभुले दिन्छ हजुर भन्ने होइन, अनि अरूले दियोस्, त्यो पुल अमेरिकाले बनाइदिन्छ, पल्लोपट्टिको कलभर्ट चाइनाले बनाइदिन्छ, यतापट्टि तपाईँको चाहिँ यो डाइभर्सन र इरिगेसन इन्डियाले बनाइदिन्छ भन्ने किसिमले विकासको लागि अरूको मुख ताकेर देश बन्छ। म श्रमदाता के अरे मन्दिराज्यूलाई यता आउनको लागि अनुरोध गर्न चाहन्छु। यता आइदिनुहोस् प्लिज, यहाँ उभिदिनुहोस्, यहाँ उभिदिनुहोस्, यता फर्किनुहोस् त स्टेजतिर। यो टी सर्ट यसमा के भन्छ भन्दाखेरि म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास। यो हाम्रो कसम हो है, श्रमदाताको कसम। हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। विदेशी तपाईँको चाहिँ नि प्रभुलाई ढोगेर विदेशीले अनुदान र तपाईँको ऋण दिन्छ भन्ने कुराको आशामा यो देश बनाउँछु भन्ने विचारको विरुद्धमा यो देश हामी आफैले हाम्रै स्रोत साधन परिचालन गरेर, हाम्रै दुई हात रूपी तपाईँको छैन मेसिन प्रयोग गरेर हामी आफैले हाम्रो मौलिक शैलीबाट सबै 3 करोड नेपालीलाई तपाईँको छैन जगाएर हामी ठुल्ठुला प्रोजेक्टहरू बनाउन सक्छौँ भन्ने एउटा स्वावलम्बी, भन्ने एउटा स्वाधीन अर्थतन्त्रको अभियान हो तपाईँको छैन श्रम संस्कृति। यो अभियान हामीले नचलाउन्जेलसम्म म यहाँहरूलाई भनिरहेको छु, चितवन रहला तर यो चितवनमा खबरदार होसियार रहनुहोला। यो चितवन भन्ने ठाउँ रहन्छ तर राष्ट्रिय झन्डा चाहिँ विदेशको आइपुग्न सक्ला है। मैले हरेक पूर्वदेखि पश्चिमसम्म यही कुरामा मैले चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई जगाउन चाहेको छु। चितवन भन्ने ठाउँ त रहला, भरतपुर भन्ने सहर पनि रहला, तर राष्ट्रिय झन्डा चाहिँ विदेशको आयो भने तपाईँलाई मन्जुर छ? त्यो तपाईँलाई मन्जुर छ? यतातिर मन्जुर छ? आओ आए आओस्, यस्तो लन्ठा भयो देश भन्ने त होइन होला नि है। हामी यहाँ जे जति छौँ माटो प्रेमी छौँ, जे जति छौँ यो देश प्रेमी छौँ। त्यसो भएको कारणले गर्दाखेरि है भौतिक विकासका प्रलोभनमा हाम्रो देशलाई चाहिँ तपाईँको विदेशीले आफ्नो चाहिँ नि होइन खेल्ने कुद्ने मैदान बनाउन खोज्छ भने त्यो हामी जस्ता देशभक्त नेपालीलाई कतै मन्जुर छैन। यही कुराको उद्घोष गर्न चाहन्छ श्रम संस्कृतिले। जबसम्म हामी आफै गरी खाँदैनौँ, जबसम्म हाम्रो घर आफै चलाउँदैनौँ, छिमेकीबाट ऋण लिएर भात पानी खाने, लुगा पनि लाउने, केटाकेटीको फी पनि तिर्ने गर्छौँ भने हामीले त्यो घर लिलाम गरेर भाग्नुपर्ने दिन आउँछ। त्यो दिन नआओस् भनेर तपाईँलाई लाग्ला एउटा चाहिँ नि खालि पार्टी खोल्यो चुनाव होइन त्यो। म तपाईँहरूलाई त्यो अर्थमा म चाहिँ तपाईँको जगाउन चाहिरहेको छु, त्यो अभियान लिएर आइरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउने संस्कृति हो श्रम संस्कृति। श्रमलाई हेला गर्ने, श्रमिकलाई हेला गर्ने समाजको दृष्टिकोण परिवर्तन गर्नुपर्छ है भन्ने संस्कृति हो यो। आज हाम्रो युवा दिनभरि काम गर्दैन, भोकै बस्छ, बरु दिनभरि काम गर्दैन, अल्सर हुन्छ, ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक बिग्रेर अल्सर हुन्छ, अल्सर क्यान्सर भएर मर्छ हाम्रो युवा। तर ऊ है माटो यसो छुन मन गर्दैन। किन गर्दैन भन्दा उसले माटो छुने बित्तिकै उसलाई उसको साथीले नै छिछि दूर दूर गरिहाल्छ, छिमेकीले हेपिहाल्छ, अपमान भइहाल्छ, ऊ अपमानित भइहाल्छ। त्यसो भएको कारणले श्रमलाई अपमान गर्ने यो समाज रहन्जेलसम्म हाम्रो यो तपाईँको छैन देशमा उत्पादन पनि हुँदैन, निर्माण पनि हुँदैन। त्यसो भएको कारणले श्रमलाई सम्मान गर्ने, श्रमिकलाई सम्मान गर्ने, काम गर्ने मान्छेलाई सम्मान गर्ने, काम गर्दाखेरि लाज मान्नु हुँदैन भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिले मात्रै यो देशको तपाईँको चाहिँ उन्नयन गर्न सक्छ। ठोकेर राख्नुहोस्, भाषण त तपाईँले धेरै सुन्नु भएको हो। अहिले मैले यो माइक्रोफोन दिएँ भने मभन्दा धेरै लामो तपाईँले भाषण गर्नुहुन्छ, तर भाषणले मात्रै बन्छ देश? आश्वासनले मात्रै देश बन्छ? मैले यो देशका सबै नेताहरूको नारी छामे, उहाँहरूसँग केही पनि छैन भिजन, केही छैन भिजन। पार्टी खोल्ने, यस्तो म ठुलो भन्ने, माला लाउने हिँड्ने, आहा गर्ने, होइन, विदेशी प्रभुले दिइहाल्छ, उताबाट आउँछ पैसा भनेर हुन्छ है। केही छैन। आकाशतिर नहेर्नुहोस्, धरतीतिर हेर्नुहोस्, सब थोक छ। माटोलाई हेर्नुहोस्, सब थोक छ। तर त्यो माटोमा एउटा तत्त्वको खाँचो छ, त्यो तत्त्व भनेको तपाईँको पसिना, तपाईँको श्रम गरेर निस्केको पसिना, त्यो तत्त्वको कमी छ। त्यो तत्त्व लगाएर हेर्नुहोस् माटोमा, हाम्रो देश जस्तो देश, उर्वरा देश संसारमा अरू कुनै पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि यो अभियानमा म यहाँहरूलाई जोड्न चाहन्छु, एउटा मान्छेलाई असल मान्छे बनाउने, एउटा तपाईँको छैन अल्छी मान्छेलाई पौरखी मान्छे बनाउने, देशलाई बाल मतलब भनेर हिँडेको मान्छेलाई देशको तपाईँको भक्तिभाव गाउने, देशको गीत गाउने मान्छे बनाउने एउटा अभियानमा यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? कराउनु पर्छ क्या, कराउनु पर्छ है। हामी सचेत नागरिक नबोलेको कारणले गर्दाखेरि पनि देश नउठेको हो। अब म यहाँबाट चितवनबाट बिदा भइसकेपछि तपाईँहरूले पनि यसरी नै बोल्नुपर्छ। प्रत्येक यहाँ उपस्थित हुनुहुने र मिडिया मार्फत हेर्नुहुनेहरूले पनि अब यही बोली बोल्नुपर्छ देशभर, अनि मात्र यो देशमा समृद्धि छाउँछ। होइन भनेदेखि चुनाव आउँछ जान्छ, चुनाव आउँछ जान्छ, आन्दोलन भइरहन्छ, हाम्रा छोराछोरी मरिरहन्छन् है। हजारौं हजार तपाईँको चाहिँ नि शहीद भएको देशमा अस्ति भर्खरै 75 जना मान्छे हामीले गुमायौँ, फेरि भोलि कति सय मान्छे गुमाउनु पर्ने भन्ने ग्यारेन्टी हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब हामी तपाईँको चाहिँ नि यही देशमा गरी खानुपर्छ, यही देशमा चाहिँ नि हामीले गर्नुपर्छ काम भन्ने कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लागेन फेरि गीत गाउनुपर्छ र क्या। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कतिन्जेल अरूको आशामा बाँच्छौँ, अब अरूको आशामा हामी बाँच्दैनौँ। हामी आफै गरेर स्वावलम्बी बन्छौँ, स्वाभिमानी बन्छौँ, स्वाधीन हाम्रो देशलाई राख्छौँ भन्ने कुरामा कुनै शङ्का छैन। हामी युवालाई हाम्रो यो श्रम संस्कृतिमा हर्कवाद हर्कवाद भनेर भन्छौँ, कतिले क्या हो हर्कवाद भनेर पनि भन्छन् होइन, त्यसको बारेमा थोरै आउँछ। मार्क्सको कुरा पढ्दाखेरि हुने, लेनिनको कुरा गर्दाखेरि हुने, हर्कको चाहिँ गर्दा नहुने, त्यही सोच हाम्रो तपाईँको स्वदेशी सोच छैन क्या। म त्यो भन्न चाहन्छु। आजभन्दा 200 वर्ष पहिला जर्मनीमा जन्मेको मान्छेलाई थाहा थियो चितवनको माटोको बास्ना कस्तो हुन्छ भनेर, अनि उसले भनेको कुरा चाहिँ हामीले दर्शनको रूपमा लिँदा हुने है। रसियाको तपाईँको चाहिँ नि क्रान्तिको कुरा पढेर हाम्रो देशमा के भइराखेको छ, हाम्रो देशमा कस्तो भोकमारी छ भन्ने कुरा चाहिँ व्यवस्था गरेर हुन्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, प्रकृतिसँग जोड्न चाहन्छौँ हामी युवालाई है। हाम्रो युवालाई यार्सा गुम्बा भनेको थाहा छैन, बिखुमा भनेको थाहा छैन, तर हाम्रा युवा तपाईँको छैन विदेशी औषधि खानुपर्छ भनेर उसलाई कण्ठ छ। खोइ त हामीले हाम्रो देशको प्रकृतिलाई बुझेको, बुझ्यौँ? युवालाई बुझेको रहेछ? कुनै युवाले बिखुमा भनेको के हो भन्ने थाहा छ? छैन। यार्सा गुम्बा थाहा छ? छैन।
अनि यो देशको प्रकृतिलाई चाहिँ व्यवस्था गरेर तपाईँको चाहिँ नि अमेरिकामा बनेको, युरोपमा बनेको औषधि खानुपर्छ भनेर हुन्छ? यो देशमा तपाईँको चाहिँ नि के के थोक छ त, जैविक विविधता के के छन्, कस्ता भौगोलिक विविधताहरू छन् भन्ने बारेमा युवालाई बुझाउन चाहन्छ श्रम संस्कृतिले। चितवनको मान्छे, चितवनको युवा होइन, ताप्लेजुङ पनि आउनुपर्छ। ताप्लेजुङको युवा तपाईँको दार्चुलाको कुरा के छ, मनाङ मुस्ताङको कुरा के छ भन्ने पनि बुझ्नुपर्छ युवाले, बुझ्नु पर्दैन कि किताबभित्र घोप्टेको घोप्टेकै, किताब हेरेर घोप्टेको घोप्टेकै, अनि किताब हेरेर तपाईँको चाहिँ नि समय ऊ भइसकेपछि फेरि मोबाइलमा घोप्टेको घोप्टेकै। प्रकृतिसँग जोड्न चाहन्छ युवालाई श्रम संस्कृतिले। हामी श्रम संस्कृतिको तपाईँको चाहिँ स्तम्भमा तीनटा स्तम्भ हामी देख्छौँ, एउटा प्रकृति, अर्को संस्कृति। यो देशको युवालाई यो देशको संस्कृतिको सुन्दरता थाहा हुनु जरुरी छ। अहिले हाम्रो देशको संस्कृतिलाई, हाम्रो मौलिक संस्कृतिलाई, हाम्रो चलन तपाईँको रीतिथितिलाई बिर्सेर नेपाली युवा तपाईँको चाहिँ नि विदेशी तालमा नाचेको छ कि छैन? छ कि छैन? हो है, यही देशको संस्कृतिमा रमाउने युवा बनाउन चाहन्छ श्रम संस्कृतिले। ढिकी र जाँतो आजभन्दा हजारौं वर्ष पहिला हाम्रो पुर्खाले बनाउनु भयो। अहिलेको युवाले एउटा सियो बनाउन सक्यो? प्रश्न गर्न चाहन्छु, अहिलेको युवाले हामीले एउटा सियो बनाउन सक्यौँ? देश कता गइराखेको रहेछ, अगाडितिर कि पछाडितिर? पछाडि गइराखेको छ। आधुनिकताको फुइलाउने होइन, हाम्रो मौलिक परम्परागत तपाईँको छैन हाम्रा होइन प्रविधिहरू सबै तपाईँको पश्चिमाले लगेर उताबाट के के गरेर मोडिफाई गरेर पठाइदिन्छ नि, त्यही आधुनिकता भनेर हामीले किन्ने हिँड्ने। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक प्रविधिहरूदेखि लिएर हरेक खालका प्रविधिसँग युवालाई जोड्न चाहन्छु। म तपाईँहरूलाई भनौँ, अब म ढुङ्गा बोक्छु, खालि ढुङ्गे मेयर भनेर पनि अपमानित मलाई गरे ठिक छ होइन, देश बनाउनुको लागि म ढुङ्गे मेयर बन्न पनि तयार छु, जङ्गली पनि भने जे जे भने, तर युवालाई आविष्कारसँग जोड्नुपर्छ भन्ने तर्क राख्ने मान्छे मै मात्रै जस्तो लाग्छ 753 पालिकामा है, पालिका प्रमुखहरूमध्ये। थुप्रै सानो बजेट छ, यहाँको जत्रो ठुलो छैन, यो त अब महानगर भयो होइन, काठमाडौँ झन् ठुलो भयो। सानो बजेट भएर पनि मैले इन्जिनियरहरूलाई होइन प्रशस्त पैसा छुट्याउने गरेको छु होइन, let them learn है भनेर चाहिँ त्यो तपाईँको गरेको छु। त्यसले गर्दाखेरि प्रकृतिसँग जोड्न चाहन्छ युवालाई। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा युवाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। युवालाई श्रम, श्रमदेखि माटो, माटोदेखि देशसम्म पुर्याउन चाहन्छ श्रम संस्कृति। यो देशलाई माया गर्ने युवा नरहुन्जेलसम्म यदि भएन भने यो देश रहन सक्ने स्थितिमा छैन। त्यसो भएको कारणले गर्दाखेरि देशको जनशक्तिको सबैभन्दा मूल आधार है मेरुदण्ड युवा शक्तिलाई दुरुपयोग गर्नुपर्छ, युवा शक्तिलाई राजनीतिक गुन्डा बनाउनुपर्छ भन्ने कुरामा गर्दैन, उद्यमी बनाउनुपर्छ भन्ने कुरा श्रम संस्कृतिले राख्न चाहेको छ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा, जुन संस्कृतिले यो समाजलाई जोड्न चाहेको छ। धर्म, पार्टी, जाति, विभिन्न खालका चाहिँ बहानामा फुटेको तपाईँको समाजलाई एउटै समाज बनाउन चाहेको छ। त्यसो अर्थमा पनि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो संस्कृति तपाईँको आफ्नो संस्कृति, यो श्रम संस्कृति हर्क साम्पाङको रहेछ, एक दुईजना मान्छेको रहेछ भन्ने होइन, यो अब हामी सबैजनाको संस्कृति हो। यो संस्कृतिमा, यो अभियानमा तपाईँहरू नहिचकिचाइकन होइन, यता त्यता नमानिकन तपाईँहरू आउनुहोला भनेर भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्। हामी श्रम संस्कृति यो महाअभियान लिएर हिँडिरहँदाखेरि धेरै मान्छेहरूलाई धेरै खालका तपाईँको चाहिँ प्रश्न सोध्न मन लागिराखेको होला है, धेरै खालका तपाईँको चाहिँ जिज्ञासाहरू राख्न मन लागिराखेको होला। ती कुराहरूलाई पनि हामी समेट्छौँ। मैले अघि भने हामी श्रम संस्कृति, मैले 2-4 दिन पहिला हाम्रो घोषणा पत्र पनि वाचन गरेर सुनाइसकेको छु। त्यो घोषणा पत्रमा हामीले मनको गीत लेख्ने होइन, एउटा पार्टीको हैसियतबाट हामीले यो देशलाई कस्तो बनाउने भनेर चाहिँ नि हामीले आफ्नो एउटा धारणा राखेका छौँ। त्यसमा तपाईँहरूको धारणाहरू पनि समेटिनुपर्छ। हामीले जे लेख्यौँ त्यो चाहिँ तपाईँको पत्थरमा लेखेको शिलाको लेख हो।
त्यसलाई जस्तो छ त्यस्तै मात्रै नभएर जनताको भावना, चाहना र आवश्यकता अनुसार हाम्रा घोषणापत्रहरू अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो देशमा जेनजीको आन्दोलन भयो। मूलत जेनजीले के भन्न खोजेको रहेछ? अनस्पोकन ट्रुथ भन्छ, नबोलिएको सत्य भन्न चाहँदैन, तर त्यो सत्य के हो त भन्दाखेरि चाहिँ युवाले अब जुन किसिमले हाम्रो देश चलिरहेको छ यस्तो चल्नु हुँदैन भन्ने एउटा असहमति जाहेर गर्दछ भन्ने मलाई लाग्यो। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति मात्रै यस्तो एउटा पार्टी हो जसले सरकार गठन गर्यो हैन, गरेपछि तपाईँको चाहिँ युवाको आवाज सुन्नका लागि जेनजी आयोग अथवा युवाको आयोग बनाउँछ। त्यो मार्फत हामी युवा पुस्तासँग इन्टरेक्सन गर्छौँ। What they think, मैले जे सोचिरहेको छु त्यो कुरा आजभन्दा 20 वर्ष, मभन्दा 20 वर्ष तपाईँको चाहिँ पछाडि जन्मेको बालकले अथवा युवाले सोचिरहेको हुँदैन। त्यसले गर्दाखेरि युवा पुस्ताको के हो त समस्या, युवा पुस्ताको चाहना के हो, त्यो नबुझिकन राज्यको नीति बनाउनु हुँदैन भन्ने मेरो तर्क हो। युवालाई खानु मन परेको हुन्छ, मैले अस्ति भन्दाखेरि अलिकति हाँसे पनि होइन, आलु समोसा खानु मन परिरहेको हुन्छ, आलुको मात्रै हुन्छ नि त समोसा त, अनि सरकारले पिँडालु दिएपछि पिँडालुको समोसा भन्छ भनेको थियो, त्यो भाइरल पनि भयो होइन। त्यसले गर्दाखेरि युवाले के चाहिराखेको छ, त्यो युवाको चाहनालाई नीति बनाउने ठाउँमा लानुपर्छ। ए यो त आलाका चाहिँ हिजो अस्ति भर्खर मैले नै जन्माएको, मेरै छोरा मेरै छोरी, यसको के चाहना सुन्नु भनेको कारणले गर्दाखेरि अस्ति भर्खर भएको दुर्घटना त्यो चिज हो होइन। We should know the sentiment of the youth होइन, what they are thinking, के सोचिरहेका छन् युवाले, त्यो कुरा हामीलाई थाहा हुनु जरुरी छ। किनभने हामी अग्रगामी देश बनाउन चाहन्छौँ भने त युवाको सेन्टिमेन्ट क्याच गर्नु पर्यो होला नि हामीले, होइन र? भविष्य भनेको युवा हो कि वृद्ध हो त? युवा हो। युवा पुस्ता नै यो देशको भविष्य भएको कारणले युवा पुस्तालाई तपाईँको चाहिँ नि सोधेर युवा पुस्ताको चाहना के छ त्यो त्यसलाई पनि मिसाएर हामीले चाहिँ नि हाम्रो योजनाहरू अगाडि बढायौँ भने मात्रै यो देशले अग्रगमनको बाटो लिन्छ, होइन भनेदेखि फेरि त्यही हो, म त उहिलेको, म त यति वर्ष जेल बसेको, मैले भनेकै हुनुपर्छ राष्ट्रिय नीति भन्यो भने त उही हो। ताली बजाउँ न हौ अलिकति, हुँदैन, भागिनु पर्ने बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु होइन, युवाको आवाज हो श्रम संस्कृति। श्रम संस्कृति खालि ढुङ्गा बोक्ने कुरा मात्रै होइन। मैले यहाँहरूलाई केही तपाईँको छैन मिडियामा लाग्ने गरेको आरोप होइन, मलाई खालि ढुङ्गा मात्रै बोकाउने ढुङ्गा मात्रै होइन। श्रम संस्कृतिले बनाउने देशमा है शिक्षालाई शोषणको रूपमा प्रयोग गरिँदैन। शिक्षालाई त शोषणको रूपमा प्रयोग गरिएको छ नि, छैन? हिजो मैले हेटौँडामा भन्दै गरेको कुरा, एउटा सानो बालकलाई 15 केजी तपाईँको छैन किताबको झोला बोकाएर पठाउने अभिभावक हो कि होइन? हामी हातमा छातीमा हात राखेर भनौँ, त्यति सानो नानीलाई जसको तपाईँको छैन, जसले आफ्नो नाम भन्न जान्दैन, कटुमा सुसु गरेर आउँछ, उसलाई बाहिर टोइलेटमा सुसु गराए भनेर सिकाउनु त छैन होइन? तपाईँको चाहिँ नि किताबको भारी बोकाएर पठाएको छ, त्यो शैक्षिक शोषण हो, मुद्दा लाग्न सक्छ। यसलाई मजाले विश्लेषण गर्ने भने। त्यसो भएको कारणलाई शिक्षालाई तपाईँको भारको रूपमा होइन है। हामी 3 दिन मात्रै स्कुल लगाउने तर्खरमा छौँ है, 3 दिन मात्रै सिद्धान्त पढ्यो भने भइहाल्छ है, व्यवहार पो चाहियो त। नेपालमा धेरै भएको भनेको के हो तपाईँहरूलाई थाहा छ? नेपाली जतिको राम्रो भाषण गर्ने मान्छे संसारमा कोही पनि छैन। रिसर्च गर्नुहोस् है, रिसर्च गर्नुहोस्। अब यो माइक मैले यहाँ कसैलाई दिएँ भने फेरि मभन्दा लामो उहाँले भन्नुहुन्छ, ज्ञान कति छ कति छ होइन, तर खोइ त प्र्याक्टिस चाहिँ, प्र्याक्टिस खोइ। त्यसले गर्दाखेरि जीवनमा है म भन्ने गर्छु, मेरो तर्क के छ भने what we read in the books written by others, अरूले लेखेको किताब पढेर केही ज्ञान प्राप्त गरिन्छ, तर अरूले लेखेको किताब मात्रै जीवनभर पढिराख्नु त्यो शिक्षा होइन। तपाईँ के गर्नुहुन्छ आफ्नो जीवनका लागि, यो समाजका लागि के अरे के कुरा चाहिँ राम्रो काम गर्नुहुन्छ, बेटर काम, त्यो कुरा चाहिँ तपाईँको शिक्षा हो। शिक्षा त्यस्तो हुनुपर्छ भन्ने तर्क राख्छ श्रम संस्कृतिले। तमाम युवालाई हामी उत्पादनसँग जोड्न चाहन्छौँ है। जन्मेको 40 वर्ष भइसक्यो, आफूले खाने भातको एक सिता पनि उत्पादन गरेको छैन भने धिक्कारको जुनी भन्छ, धिक्कारको जुनी भन्छ श्रम संस्कृतिले त्यस्तोलाई। त्यसले गर्दाखेरि हामीले खाने भात हामी आफै उत्पादन गरौँ, हामीले लगाउने लुगा हामी आफैले उत्पादन गरौँ। सबै कुरा त उत्पादन गर्न सकिँदैन, तर केही न केही त उत्पादन गरौँ न है, गरौँ न हामीले है।
त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, श्रम संस्कृतिले त्यस्तो खालको तपाईँको छ भने उत्पादनमुखी समाजको परिकल्पना गरेको कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् जुन कुराहरू मैले यहाँहरूलाई भन्नुपर्ने पनि हुन्छ, सबै भनेर साध्य पनि हुँदैन। अब हर्क साम्पाङ कस्तो मान्छे हो यो पनि तपाईँहरूलाई बुझ्न मन लागेको होला है। म प्रकृतिवादी मान्छे हो। कति मान्छेले मलाई जातिवादी जातिवादी भन्ने पनि ट्याग त्यहाँ लगाएको छ। यो श्रमको महाअभियानमा मैले कुनै जातिले नआउनु भनेको छैन है, कुनै जातिलाई हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता नलिनु भनेको छैन। म प्रकृतिवादी मान्छे हो। एकचोटि सबैले भनौँ त, प्रकृति जस्तो बन्न सकौँ। सबैले भनौँ न, अल्छी नमानौँ ल, फेरि फेरि प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने, यस्तो बनाउँ हामी, यस्तो बनाउँ, म त्यो भन्न चाहन्छु है। धेरै मान्छेहरूले भन्नुहुन्छ हर्क साम्पाङ यस्तो उस्तो भनेर सुन्नुभयो होला चितवनमा, तर हर्क साम्पाङ कस्तो छ भन्दाखेरि त्यस्तो छ है। रुखो बोल्छु, झुटो बोल्दिनँ, भोइ भोकै बस्छु, कमाएर गरेर खान्छु, जुठो खाँदिनँ है, जुठो खाँदिनँ, भ्रष्ट बन्दिनँ, भ्रष्टलाई छोड्दिनँ। देश नबनुन्जेलसम्म, देश धनी नबनुन्जेलसम्म सुकिलो मुकिलो बनेर सुख भोग गर्दिनँ। देश हाँस्दाखेरि देशसँगै हाँस्ने मन छ मेरो, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुच्छछु म। माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या पूजा फरक पर्दैन। यी मेरा लाइनहरू हुन्, घरिघरि म लेखी पनि रहन्छु। म फेरि कस्तो मान्छे हुँ भने म जे सोच्छु त्यही बोल्छु, जे बोल्छु त्यही गर्छु, र जे गर्छु होइन त्यसको जिम्मा लिन्छु म। हामीले यहाँ टी सर्टहरू लगाएको देखिरहेका छौँ, त्यसको अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। हामी सबैको मनमा यो देश हुन सकोस्, श्रम संस्कृति त्यो भन्न चाहन्छ है। तपाईँको मनमा देश छैन भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँको मनको कुनामा देशको नक्सा राख्न चाहन्छु। तपाईँले सोच्दा तपाईँको पेटको लागि मात्रै नसोच्नु, चरा मुसा झिँगा कमिला पनि बाँचिरहेको छ आफ्नो पेटको लागि है। प्रकृतिमा यो सबै तपाईँको हामीले पालेको चौपायाहरू हामीले छोडिदियौँ भने त्यो भोकले मर्छ र? मर्दैन। बाख्रा पाल्नु भएको छ छोडिदिनु, त्यो मर्दैन, त्यो आफ्नो पेट पाल्छ त्यसले। तर हाम्रो अघिल्तिर दुईटा जिम्मेवारी छ, आफ्नो पेट र देश। पेटको बारेमा मात्रै सोचिरहेको नेपालीहरू भएको कारणले गर्दाखेरि देश ढल्दाखेरि पनि वास्ता छैन हैन। आफ्नो घर अगाडि तपाईँको के अरे तपाईँको लडिराखेको पानीको बोतल नउठाउने हामी स्वार्थी नेपाली हो कि होइन? अब त्यस्तो बन्नु हुँदैन है। जब हाम्रो देश पनि हाम्रो मनको कुनामा, हृदयको कुनामा, मुटुको कुनामा कहीँ कतै रहन्छ, त्यहाँदेखि झरिराखेको पानीको बोतल छ भने नगरपालिकाले उठाओस् भन्दैन, हामी आफै पनि उठाउँछौँ। हामीले देशलाई हामीले माया गर्दैनौँ भन्ने कुराको प्रमाण म एक दुईवटा दिन्छु, राम्रो बुझौँ है। हामी भावनामा मात्रै देशलाई माया गर्छौँ है, गीतमा माया गर्छौँ, गीत गाउँछौँ, सयौँ थुङ्गा फुल्का हामी भन्छौँ, ए नाच्छौँ, तर व्यवहारमा हामीले देशलाई माया गर्दैनौँ भन्ने कुरा म तपाईँहरूलाई राख्छु यहाँ। कसरी भन्दाखेरि सरकारी कार्यालय गयो भने ढोका भत्किराखेको हुन्छ, हुन्छ कि हुँदैन? त्यही सरकारी कार्यालयमा बिहान 10 बजीदेखि 5 बजीसम्म काम गर्ने कर्मचारी, हाकिम, विभिन्न तहका कर्मचारीको घर चाहिँ फेरि राम्रो हुन्छ, हुँदैन? बनाउँदैन उसले, बनाउँदैन, एउटा छिस्किनी पनि लाउँदैन। यो त्यो सरकारको काम हो, बजेटबाट कहाँ मैले 1 रुपियाँ निकाल्नुहुन्छ भन्ने खालको स्वभाव राखेको कारणले हामीले देशलाई माया गर्दो रहेछौँ। इमान्दार भएर भन्नुहोस्, हामी देशलाई माया गर्दो रहेछौँ? गर्दैनौँ, गर्दैनौँ, हामी गर्दैनौँ देशलाई माया है। सरकारी स्कुल हेर्नुपर्छ ल्याङफ्याङ, अस्पताल हेर्नुपर्छ ल्याङफ्याङ है। सरकारी भन्ने बित्तिकै हामीलाई वास्तै लाग्दैन, तर आफ्नो निजी भन्ने बित्तिकै होइन चिल्लो चाप्लो यसो राम्रो हुनुपर्छ भन्ने त्यो मनोविज्ञानले प्रमाणित गर्छ हामी देशलाई माया गर्दैनौँ।
विभिन्न ऋण लिएर योजनाहरू बनाउँछौँ अथवा आफ्नै तपाईँको छैन तपाईँको उत्पादनको आफ्नै आन्तरिक स्रोतबाट बजेटहरू आउँछ। 50 लाखको बजेट गयो भने 15 लाख 20 लाख चाहिँ यसो घुमाएर कागज मिलाएर होइन राख्नु पाए हुन्थ्यो भन्ने खालको सोच विचार हाम्रो छ कि छैन नेपाली समाजको? त्यो सोच रहेको कारणले गर्दाखेरि हामीले नेपाललाई माया गरेको छैन। भावनामा मात्रै, गीतमा मात्रै माया गर्ने होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब व्यवहारमा माया गर्नुपर्छ। सबैभन्दा ठुलो प्रमाण म तपाईँलाई के दिन्छु भने भ्रष्ट हो, दलाल हो, एमसीसी को मतियार हो, यस्ता यस्ता सन्धि सम्झौता यिनीहरूले पास गरे। अघि भर्खर भन्दै हुन्थ्यो नारायणी पनि बेचिसकेको, यताबाट हामीले कुलो निकाल्नु पाउँदैन भन्ने छ होइन। यस्ता फटाहरू हो भनेर थाहा पाइ पाइ फेरि मेरै पार्टी हो मेरै नेता भनेर भोट हाल्ने नेपालीले मतदाताले देशलाई माया गरेको हुन्छ? हुँदैन। त्यसो भएको कारणले यो देशलाई माया गर्ने नै हो भने अब हामीले यो देशलाई साँच्चैको अर्थमा माया गर्नुपर्छ, व्यवहारबाट माया गर्नुपर्छ। अब समय आएको छ परिवर्तनको। तपाईँले जबसम्म मत परिवर्तन गर्नुहुन्न तबसम्म हर्क साम्पाङ आएर कराई मात्रै राख्नुपर्ने स्थिति हुन्छ। तपाईँ पनि कराउनुहुन्छ होला, सामाजिक अभियानहरू चलाउनुहुन्छ होला, तर परिवर्तन हुँदैन। घरको फोहोर सफा गर्नुपर्छ भने माथिल्लो तलबाट सफा गर्नुपर्छ, तल तल सफा गरेर हुँदैन, माथिको फोहोर आइहाल्छ। यो देशको राजनीतिक दुर्गन्धगी, यो देशको राजनीतिक तपाईँको छैन तपाईँको प्रदूषणलाई सफा गर्न चाहन्छ श्रम संस्कृतिले। श्रम संस्कृतिले त्यो राजनीतिक तपाईँको छैन फोहोर मैला छ माथिबाट भइराखेको, मुहानबाट आइराखेको, त्यसलाई तपाईँको चाहिँ सफा गर्न चाहन्छ। तपाईँहरू साथ दिनुहुन्छ? तपाईँहरू साथ दिनुहुन्छ? म सबै नेपालीलाई सोध्न चाहन्छु, मिडिया मार्फत यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीलाई सोध्न चाहन्छु, तपाईँहरू त्यो परिवर्तन ल्याउन चाहनुहुन्छ? यदि त्यसो भने हामीले साँच्चै नै चुनावमा भाग लिइरहेका छौँ। चुनाव चिन्ह माटो छ, त्यो माटो भनेको तपाईँको आफ्नो देशको माटो, तपाईँको आफ्नो माटो, तपाईँ जहाँ बसिराख्नु भएको छ त्यहाँको माटो हो यो। यो देशलाई बचाउनका लागि निस्किएको एउटा तपाईँको चाहिँ अभियानको चुनाव चिन्ह माटो हो। यसमा तपाईँहरूले आफ्नो मत पनि जाहेर गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब यो देशलाई बनाउनु पर्छ, बचाउनु पर्छ भनिरहँदाखेरि होइन, एउटा बचाउनु पर्ने भयो मत परिवर्तन गरेर, किनभने यो खालको हाम्रो विचार नीति बनाउने ठाउँमा नपुगिन्जेलसम्म एउटा अभियान मात्रै रहन्छ, एउटा गीत मात्रै रहन्छ। गीतले हो भावना जागृत गर्छ, जागरण ल्याउँछ, तर तपाईँको चाहिँ गीतले मात्रै पुग्दैन, यो देश बनाउन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि नीति बनाउने ठाउँमा श्रम संस्कृतिको विचार पुग्नु जरुरी छ। यो त्यो श्रम संस्कृतिको विचार तपाईँको आफ्नो विचार हो। यसलाई तपाईँले कुनै बिरानो विचार नसम्झिदिनु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो श्रम संस्कृति तपाईँको आफ्नो हो। यो देश बनाउने विचार भनेको मेरो मात्रै निजी विचार हुँदैन, यो तपाईँको पनि निजी तपाईँको पनि विचार होला। हामी सबैको साझा विचार बन्नुपर्छ। देश बनोस् भन्ने लाग्छ कि लाग्दैन हामीलाई? सबैले भन्दैन त, लाग्छ कि लाग्दैन? अब यो देश बनाउने हो भने हामी सबैजना लाग्नुपर्छ कि पर्दैन? मलाई लाग्छ हामी सबैजना लाग्नुपर्छ यो देश बनाउनका लागि। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देशलाई स्वाधीन बनाउनका लागि असमान सन्धि सम्झौताको विरोध गर्छ श्रम संस्कृति। अब यहाँहरू सबैजनालाई भनिराखेकै कुरो यहाँलाई थाहा भएकै कुरा हो, होइन? देशलाई विदेशी रणभूमि बनाउन हामी तयार छौँ? छैनौँ। त्यसो भएको कारणले यो देश हाम्रो आफ्नै तपाईँको निर्णयमा, हाम्रो आफ्नो तपाईँको छैन हितमा हामीले चाहिँ यो देशमा बाँच्न पाउनुपर्छ। यो देश हाम्रो आफ्नो हितको बन्नुपर्छ, हाम्रो आफ्नो बन्नुपर्छ भन्ने लाग्छ भने हामी त्यस्तै खालका तपाईँको छैन हामीले विचारहरू पनि धारण गर्नुपर्छ, व्यवहारहरू पनि प्रस्तुत गर्नुपर्छ भन्ने मलाई तपाईँको चाहिँ लाग्दछ। एमसिसीको बारेमा कुरा गरौँ चाहिँ किन गरौँ हौ? गरौँ। एमसिसी होइन, एमसिसीको विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल यात्रा गर्ने मान्छे हो म। यो देशको माया लाग्छ त्यति धेरै है। यो देशमा असमान सन्धि सम्झौताहरू हुँदाखेरि त्यसको विरुद्धमा एक्लै एक्लै बेसरी कुदिने एउटा सामाजिक अभियन्ताको रूपमा परिचित भएर आएको मान्छे हुँ म। धराने जनताले मलाई त्यसै चुन्नु भएको होइन है, त्यही पानी खुवाउँछ भनेर चुने होइन है। देशभक्तिका कुराहरूदेखि लिएर देशका सम्प्रभुता र देशका स्वाधीनता बचाउने कुराहरूदेखि लिएर धेरै लामो समयसम्म तपाईँको चाहिँ सङ्घर्ष गरेर आएको मान्छे हो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज बुझ्नु जरुरी छ। एमसिसी के हो? एमसिसी भन्दा आफ्नो देशको सम्पदा, जल सम्पदा, विभिन्न खालका खनिज विदेशीलाई सुम्पने असमान सन्धि हो एमसिसी। आफ्नो देशको कानुन भन्दा विदेशीसँग गरेको एउटा सम्झौता चाहिँ ठुलो हो भन्ने सम्झौता हो एमसिसी। के हो एमसिसी भन्दाखेरि एमसिसी त्यस्तो सम्झौता हो जुन सम्झौताले विदेशी सेनाको हेलिकप्टर आउँदा, फाइटर आउँदाखेरि पनि सोध्नु मिल्दैन, नेपाली चुप्पो लागेर बस्ने, जेसुकै गरून् त्यहाँ भन्ने खालको असमान यो देशको तपाईँको सम्प्रभुतालाई सम्झौता मार्फत टुङ्गाउने प्रयास हो एमसिसी। यो देशलाई स्वाधीन बनाइराख्नुपर्छ भन्ने चाहना विरुद्धको सन्धि हो एमसिसी। यो देश हाम्रो पुर्खाले इतिहासमा हेर्दाखेरि आधुनिक हतियार विरुद्ध ढुङ्गाले लडेर जोगाइदिएको देश हो कि होइन? हाम्रो पुर्खाले ढुङ्गाले लडी लडी जोगाइदिएको देश, अनिकालमा सिस्नुको जरा घोटेर है, जङ्गलको कन्दमूल खोजेर खाएर भए पनि तपाईँको चाहिँ जोगाइदिएको देश। कोही मान्छेले साइन गरेर होइन कसैलाई दिइपठाउँछ, त्यो खालको सन्धि हुन्छ भन्ने तपाईँहरूको चित्त बुझ्छ? हो, स्वाधीनताको पक्षमा छ एमसिसी। मैले के अरे श्रम संस्कृति मैले अघि भनिसकेँ, स्वाधीनताको पक्षमा छ श्रम संस्कृति। त्यसो भएको कारणले स्वाधीनता विरोधी गतिविधि हुन्छ भने त्यसको विरोध गर्छ तपाईँको चाहिँ श्रम संस्कृति। श्रम संस्कृतिमा आबद्ध सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूले तपाईँको चाहिँ ठुलो गल्ती गर्नुभएको छ। अब त्यस्ता गल्ती गर्ने मान्छेहरूलाई नै फेरि यसपालिको चुनावमा पनि हामी भोट लाउँछौँ होला त? लाउन मिल्दैन, लाउन मिल्दैन। तर हामी मासु भातमा बिकिरहेको छौँ भने, तर मलाई लाग्छ मासु भातमा बिक्दैनौँ होइन, चितवनका मान्छे चाहिँ बिक्दैनन्, मलाई थाहा छ, मलाई थाहा छ होइन, I'm so confident है। मासु भातमा भोट बेचिरहन्छौँ, आश्वासनमा भोट बेचिरहन्छौँ, मिठो र चिल्लो भाषणमा भोट बेचिरहन्छौँ, चिप्लाइरहन्छौँ भने हामी यो देशलाई बचाउन सक्दैनौँ। यो देशको स्वाधीनतालाई बचाइराख्नुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने तर्कका साथ निस्केको पार्टी हो श्रम संस्कृति। मैले अघि पनि भने, 10-15 वर्ष पछाडि चितवन चाहिँ रहने, भरतपुर चाहिँ रहने, नारायणी नदी चाहिँ रहने, राष्ट्रिय झन्डा चाहिँ अर्को आइदियो भने त खतम भएन। त्यो दिन हामी सबै मान्छे 3 करोड नेपालीको मरण भएको भनेर बुझ्नु, 3 करोड नेपाली मरेको रहेछ भनेर बुझ्नु त्यो दिन। म त्यो भन्न चाहन्छु। त्यो नहोस् भनेर नै एउटा चाहिँ उद्घोष लिएर हामी आएका छौँ, तपाईँहरूलाई जगाउन र बोलाउन आएका छौँ। भोट माग्ने विषय रहेछ, चुनाव जित्ने विषय रहेछ, एक थान तपाईँको सरकार बनाउने विषय रहेछ भन्ने होइन है। पार्टीले धुजा धुजा भएको देश, जातिले धुजा धुजा भएको देश, विभिन्न बहानामा धुजा धुजा भएको देशलाई एउटा ढिक्का बनाएर यो तपाईँको चाहिँ चन्द्र सूर्य अङ्कित झन्डालाई सधैँभरि यो भूमिमा फहराइराख्नुपर्छ भन्ने अभियान हो श्रम संस्कृति। यदि त्यस्तो हो भने हाम्रो विचार नीति बनाउने ठाउँमा, यो देशको कायापलट गर्ने ठाउँमा पुग्नुपर्छ। मैले यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यो नारायणी तीरमा फेरि म यो नारायणीको तपाईँको छैन पवित्र है भूमिमा आएर म फेरि पनि मेरो प्रतिबद्धता जाहेर गर्छु। श्रम संस्कृतिलाई नेपाली जनताले बहुमत दिएर हामीले सरकार गठन गर्यौं र 5 वर्षभित्र कायापलट गर्ने गरेको काम हामीले चाहिँ तपाईँको एउटा जनतालाई महसुस हुने गरेको काम गरेनौँ भने म देशै छोडिदिन्छु। नागरिकता त्याग गरेर यो रेकर्ड राख्नु होइन, यो रेकर्ड राख्नु, यो रेकर्ड राख्नु। त्यति निट एन्ड क्लिन र त्यति प्रतिबद्ध मान्छे हो म। यो देशको तपाईँको अर्थतन्त्रलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू मलाई थाहा छ। बिना बजेटको विकास गर्ने मेयर हो म नेपालको।
होला यहाँ पनि मैले थुप्रो देखेँ बजेट त के अरे ऊहरू त बाटोहरू बनाएको रहेछ, तर मलाई लाग्छ बजेट बिना बनाएको होइन जस्तो लाग्छ। पैसै बिना जनतालाई ल है हजुर तपाईँको दुई हातै बजेट हो है, तपाईँले योगदान गर्नु बन्छ भने देश बन्छ नत्र बन्दैन भनेर 4 वर्षसम्म श्रमदान चलाइरहने मान्छे हो म है। यस्ता तपाईँको छैन बालुवा मात्रै भएको ठाउँमा बगैँचा बनाउने मान्छे हो म श्रमदानबाट है। 35 वर्ष पहिलादेखि अङ्ग्रेजले तपाईँको छैन ब्रिटिस क्याम्पले पनि ल्याउन नसकेको पानी 98 दिनमा जनतालाई उरालेर लगेर ल्याउने मान्छे हो म। वर्ल्ड रेकर्ड राख्ने मान्छे हो काम गरेर है। भिजन भएर नै गर्यो होला नि त, होइन? भिजन भएर नै गर्यो होला नि त। त्यसो भएको कारणले म भन्न चाहन्छु सम्पूर्ण मिडिया मार्फत, यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दियो र हामीले काम गर्न सकेनौँ भने मैले भने म देशमा बस्दिनँ, म क्वालिफाई हुँदिनँ, देशमा बस्न इलिजिबल हुँदिनँ, I will quit. यति ठुलो तपाईँको प्रतिबद्धता मलाई लाग्छ अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? सक्दैन। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी थुप्रै थुप्रै कुराहरू गर्न चाहन्छौँ तर सबै कुरा भनेर साध्य पनि छैन। अब यहाँ आइसकेपछि यहाँका दाजुभाइहरूले मलाई केही कुराहरू राख्नुभयो होइन, केही कुराहरू स्थानीय समस्याहरू राख्नुभयो। हुन त यहाँको स्थानीय समस्या समाधान गर्ने पोजिसनमा त अहिले म छैन, तर तपाईँहरूको विश्वास हो है, यो मान्छेले काम गर्छ, यो मान्छेलाई भन्यो भने यो मान्छेले भनेको कमसेकम बोलिदिन्छ र उसले बोलेको कुरा धेरै जनताले सुन्छन्, लाखौँले सुन्छन् र सम्बन्धित निकायलाई त्यो खालको एउटा भनौँ न नैतिक दबाब पनि जान्छ भन्ने आशयले यहाँहरूले मलाई केही कुराहरू देखाउनु भयो आज बिहान। यहाँ तलतिर गाजीपुर भन्ने ठाउँमा यो कर्णालीको तटबन्धन फुट्न आँटेको रहेछ है। यहाँको तटबन्धन होइन, यो तपाईँको छैन नारायणको तटबन्धन फुट्न आँटेको रहेछ र त्यो फुट्यो भनेदेखि चाहिँ त्यहाँनिर धेरै ठुलो क्षति हुने देखिँदो रहेछ। यो अब यत्रो ठुलो नदी छ, त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु विथ ड्यु रेस्पेक्ट, कसैलाई म अपमान गर्न यहाँ आएको छैन होइन। सरकारले 6 लेनको बाटो बनाउनु भन्दा नदीको तटबन्धन बनाउनु चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ क्या। 6 लेनको बाटो किन चाहिने? त्यो हेटौडामा रुँदै गरेको देखेको थिएँ मैले। बाटो चाहिन्छ ठिक छ, तर बाटै मात्रै विकास हो त? विकासको इन्डिकेटर बाटो मात्रै हो त है? सामाजिक हिसाबमा हामीले के गर्यौँ? आर्थिक उन्नति के छ हाम्रो, होइन? हाम्रो शैक्षिक के छ स्थिति, स्वास्थ्यको कुरा के छ, सबै कुराहरू छ। तर खालि बाटो मात्रै ठुलो बनाउनुले चाहिँ विकास सम्झेको कारणले गर्दाखेरि म भन्न चाहन्छु, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, यो नारायणीको तटबन्धन होइन, जुन तटबन्धन फुटेर उता चाहिँ हजारौं हजार मान्छेको बस्ती जोखिममा पर्नु पर्नु आँटेको जस्तो मैले देखेँ है। त्यो तटबन्धन गर्नतिर चाहिँ लाग्नुहोस् तपाईँहरू है। त्यो 6 लेनको बाटो के जतिको लेनको बाटो बनाएर के गर्नु? जनताको तपाईँको चाहिँ आर्थिक स्थिति चाहिँ एउटा साइकल किन्ने पनि छैन, छ एउटा तपाईँको मोटरसाइकल किन्ने, सबै मान्छेले एउटा स्कुटर किन्ने खालको आर्थिक नीतिहरू पनि ल्याउन हामीले। त्यसो भएको कारणले गर्दाखेरि बाटोमा मात्रै होइन, त्यो तटबन्धनतिर पनि ध्यान दिनका लागि म महानगर र तपाईँको चाहिँ सम्बन्धित निकाय र केन्द्र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, प्रदेश सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। श्रमदाताहरूले भन्दै हुनुहुन्थ्यो जाली लगाइदिउँ कि के हो, हामी आफै भन्दै हुनुहुन्थ्यो। जोस राम्रो छ, किनभने हर्क साम्पाङको अभियानका मान्छे हो नि त, तर त्यत्रो गहिरोमा त जाली लाग्दैन, फेरि प्राविधिक कठिनाइ पनि छ। त्यसो भएको कारणले गर्दाखेरि तर त्यो तत्परतालाई मैले सलाम गरेँ, त्यो तत्परता, त्यो श्रमदाताको तत्परतालाई मैले सलाम गरेँ। नारायणीको तटमै हामी जाली कस्न सक्छौँ भन्ने खालको तपाईँको चाहिँ त्यो तपाईँको साहसलाई मैले सलाम गर्न चाहन्छु। अब यहाँ तलतिर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भन्ने पनि हाम्रो धुर्मुसजीले बनाउँदै हुनुहुन्छ, हाम्रो सीताराम सर र उहाँको म्यामले है। त्यसमा पनि कसले जस पाउने भन्ने कुरामा ठुलो झन्डै कुस्ती पर्यो अरे भन्ने सुनियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले रोप्नुहोस् या जसले रोप्नुहोस्, तर फुल रोप्नुहोस्, तपाईँले रोपेको फुलमा म पानी लगाउँछु, अर्को आएर मल लगाउनु पर्छ। त्यस्तो खालको संस्कृति चाहन्छ श्रम संस्कृतिले। त्यस्तो खालको सहयोग र सहकार्यले मात्रै देश बन्छ भन्ने विश्वास लिन्छ श्रम संस्कृतिले। एउटा पार्टीकोले बिरुवा रोप्यो पखलास, त्यसलाई राजनीति गर्ने। एउटा पार्टीकोले बिरुवा रोपेर जागाएर उठाल्ने भाइ भनेर अर्को पार्टीको मान्छेले भाइ पठाउने होइन। जसले बनाओस् न त, धुर्मुसले बनाओस् कि होइन अर्कोले बनाओस् कि जसले बनाओस् है, हामी सबैले बनाउने हो नि देश त, होइन र? अघि हाम्रो उद्घोष गीतले के भन्यो है, श्रम गरौँ सबै मिली बनाऊ यो देश। सबैले श्रम गरेर बनाउन। कोही मान्छे हिरो हुनुपर्ने, कोही मान्छे जिरो हुनुपर्ने छैन यहाँ। यो देश हिरो होस् है, यो देशको माटो हिरो होस्, हामी सबै हिरो हौँ। हिरोहरूको देश भनेर चिनियोस् न संसारमा। काम नलाग्ने खुट्टा तानेको छ तानेको छ होइन, तपाईँको छैन बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो होइन, अर्काको खेदो खनेको छ खनेको छ, यस्तो तरिकाले यो विकृतिलाई पनि तपाईँको छैन हामी तपाईँको छैन विरोध गर्छौँ। त्यस्तो नहोस्, त्यो पनि तपाईँको छैन बनाउनु पर्छ। मैले त इनफ्याक्ट भनि पनि सकेको छु, हाम्रो सरकार बन्यो भने तपाईँको छैन हामी बनाउँछौँ भनेर। हाम्रो धुर्मुसजीले कुरा सुन्नुहुन्छ भने सम्पर्कमा आउनुहोला, सम्पर्कमा आउनुहोला, केही कुराहरू गरौँ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। र थुप्रै कुराहरू छन्। र अर्को कुरा चाहिँ यहाँ कृषि क्याम्पस हो कि के हो त्यो? कृषि क्याम्पस, कृषि क्याम्पसको त्यो झाडी रहेछ थुप्रो। त्यो झाडी फाड्नका लागि श्रमदाताहरू जाँदाखेरि चाहिँ नआउनु भन्नु पऱ्यो, त्यसो नभनिदिनु होला प्लिज है। झाडीभित्र देखेँ मैले क्याम्पस, क्याम्पस हो कि झाडी हो भनेको क्याम्पस रहेछ, झाडी झाडी धेरै भयो, त्यो झाडीहरू फाडिहाल्नुहोस्। यत्रो ठुलो तपाईँको छैन सहरको, यत्रो ठुलो मनको धनी भएको मान्छेहरूको सहरमा होइन झाडीले पुरिएको क्याम्पस राम्रो देखिँदैन। मेरो एउटा तपाईँको छैन सुझाव छ। र होला सबैजनालाई म त्यो भन्न चाहन्छु, धेरै कुराहरू छन्। अहिले भर्खरै मलाई ज्ञापन पत्र पनि दिनुभएको छ सहकारी पीडितको कुरा होइन, यो कुरा पनि हाम्रो एजेन्डामा रहन्छ। कता हुनुहुन्छ सर? उहाँ गइसक्नुभयो कि क्या हो है, रहन्छ सहकारीका कुरा। त्यही त भनेको त यो देशमा मैले अब अलिकति फेरि अलिकति रिक्याप जस्तो गरेँ ल। हामी मान्छेलाई किन श्रम संस्कृतिमा आउन खोज के अरे र श्रम संस्कृतिवादी किन बन्नुपर्छ भन्ने अनुरोध गर्छौँ भने, काम गरेन भने गफ गर्न मन लाग्छ होइन, अनि गफ धेरै गरिसकेपछि ठग्न मन लाग्छ, गफ गरेर खान मन लाग्ने मान्छे ठग हो। अनि त्यो ठग मान्छेले सहकारी खोले पनि ठग्छ नै, जागिर खाए पनि ठग्छ नै, नेता भयो भने त झन् त्यसले त खतम बनाउँछ, खतम बनाउँछ बनाउँदैन। भनिसकेपछि एउटा मान्छेलाई सुधार्ने अभियान भन्दा होइन अरूको ठुलो अभियान अर्को छैन क्या कुनै। त्यसले गर्दाखेरि कामचोर मान्छेलाई, अल्छी मान्छेलाई होइन तपाईँको छैन कामकाजी मान्छे होइन तपाईँको छैन पौरखी मान्छे बनाउने श्रम संस्कृति हो। यो श्रम संस्कृतिको अवधारणालाई नबुझेर यो यसलाई तपाईँको छैन हाम्रो आत्मामा, हाम्रो छैन आचरणमा हामीले छैन लागू नगरुन्जेलसम्म यो देशमा भ्रष्टाचार कम भएछ, चोरी ठगी यो खालको लुटपाट अभाव, अनि त्यो अभाव र गरिबीको तपाईँको छैन होइन तपाईँको धरातलमा उत्पन्न भएका अशान्ति, आन्दोलन र आगजनी, यो तोडफोड यो तपाईँको अन्त्य भएछ भने हर्क साम्पाङले आफ्नो नामै चेन्ज गरिदिन्छ। यो संस्कृतिले मात्रै यो समाजको उन्नयन गर्न सक्छ। त्यो अर्थमा यो कुनै राजनीतिक दल भन्दा पनि बढी चाहिँ सामाजिक रूपान्तरणको अभियान हो है, सामाजिक रूपान्तरणको अभियान हो यो। सत्य कुरा बोल्न नमान्ने मान्छेलाई सत्य बोलाउने अभियान पनि हो। र यो अभियानमा जोडिनका लागि मैले यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू अझै छन्, तर ती सबै कुरा भन्न जरुरी छैन, मलाई जरुरी छ जस्तो मलाई लाग्दैन। अब उपरान्त तपाईँहरूले चितवनमा अभियान चलाउनु होला है। आज हामी यति उपस्थित छौँ, मलाई लाग्छ प्रचार प्रसार त्यति राम्रो गर्न सक्नु भएन है, मलाई त्यस्तो लाग्छ। हामी हाम्रो विचारहरूलाई प्रवाह गरि नै रहन्छौँ। यो नारायणीको पानी सुकेर जान्छ होला, तर मेरो मनमा कुरा सकिँदैन, त्यति धेरै कुराहरू छन्। त्यति सबै कुरा यहाँ भनिरहन आवश्यक पनि छैन। बुझ्नेलाई इसारा काफी छ, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा केही छैन, गरेर देखाउनुमा छ है।
कुरा बुझेँ मात्रै भनेर हुँदैन, बुझ्न बुझ्यो नि त के गर्ने, त्यो खै त नि अब काम गर्नुपर्ने भन्दाखेरिमा चाहिँ हामी पछि हट्नु हुँदैन। म यहाँहरू सबैजनालाई अब हामी सबैजना यो श्रम संस्कृतिमा आबद्ध हुन पर्छ र यो श्रम संस्कृतिमा आबद्ध हुँदै गर्दा हामी यो माटोको कथा गाउने मान्छे, यो देशको ढुङ्गा बोक्ने मान्छे, यो देशको आफ्नो मौलिक तपाईँको चाहिँ नि जीवनशैली र मौलिक तपाईँको चाहिँ नि हैन हाम्रो पक्षहरूलाई उजागर गर्न चाहने मान्छे। समग्रमा भन्दाखेरि यो देशलाई यो पृथ्वी रहन्जेलसम्म बचाइराख्न चाहने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यस्ता जिउँदा मान्छे, हामी जिउँदा मान्छेले यो माटोको आवाज सुन्न जरुरी छ, यो माटोको सुगन्ध थाहा पाउन जरुरी छ, माटोको आवाज बुझ्न जरुरी छ, यो खोलाले के भन्दैछ भन्ने बुझ्न जरुरी छ है, यो हावाले हामीलाई के भन्दैछ भन्ने बुझ्न जरुरी छ र मात्रै हामी सचेत र संवेदनशील बन्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि माटोको आवाज तपाईँले सुन्नुभयो, यो मेरो आवाज थिएन, यो हर्क साम्पाङ बोलेको थिएन, यो देशको माटो बोलेको थियो। यसरी बुझ्नु होला। अब यो देशको माटोलाई तपाईँले केही वचन दिनुपर्छ जस्तो मलाई लाग्छ। हो हो, हामी शपथ भन्दैनौँ है, शपथ भन्दैनौँ, यो देशको माटोलाई दिने वचन भन्छौँ। र हामी यहाँ उपस्थितहरूले यो देशको माटोलाई एउटा वचन दिउँ त, दिउँ सबैजना दिउँ त? दिने हो भने तपाईँहरू अलि नजिक आइदिनुहोस् होला, पर पर बस्नेहरू पनि आइदिनुहोस्, उता बसेर सुनिराख्नुहरू पनि। अब उभिनुपर्छ, अब नाच्ने दिन के अरे बेला आयो। अनि एउटा गीतमा नाचेर म तपाईँहरूसँग फोटो पनि खिच्छु, प्रत्येकसँग म फोटो नखिची जाँदिनँ होइन, किनभने म नेता होइन, एउटा श्रमदाता मात्रै हो। श्रम संस्कृतिको एउटा विशेषता मैले भन्न यहाँ छुटाएको छु झन्डै, श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कोही पनि नेता हुँदैन, सबै श्रमदाता हुन्छ। म पनि त्यही खालको श्रमदानको टी सर्ट लगाएर आउँछु। भोलि हेर्नुहोस्, हामी 3 करोड नेपालीलाई काम गर्न लाउँछौँ, त्यतिखेर हामीले चलाएको बेलचाको आवाज अमेरिकाले सुनोस्, हामीले चलाएको गैँतीको आवाज चाइनाले सुनोस् है। हो, यो सानोतिनो तपाईँको प्रतिबद्धता र सानोतिनो कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यसतर्फ लाग्छौँ, त्यसतर्फ लाग्छौँ, त्यतातिर जानुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङ नेता होइन, म तपाईँहरूको नेता होइन, म तपाईँहरूको श्रमदाता हो। तपाईँहरूको घरको काम गर्ने श्रमदाता होइन, यो देशको काम गर्ने श्रमदाता हो। देश भन्ने बित्तिकै हामी सबै भन्ने बुझिन्छ। देश भन्ने बित्तिकै यो नारायणीदेखि लिएर होइन यो चितवन, भरतपुर सबै कुरा बुझिन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अब त्यो देशका लागि, त्यो देशको माटोलाई हामी सबैले वचन दिनुपर्छ। यतातिरका साथीहरू पनि उठिदिनु होला, सबैजना उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनुहोस् प्लिज। सबैजना उठिदिनका लागि मैले अनुरोध गरेँ। अब हामी तपाईँको छैन उठेको, हामी उभिरहेको माटो छौँ होइन, जमिनको माटो छौँ। तपाईँहरू सबैजनाले दाहिने हातले छोइदिनुहोस् प्लिज, देशको माटोलाई छोइदिनुहोस्। देश भन्ने बित्तिकै लजाउने, हिचकिचाउने, डराउने एक खालको चाहिँ नै हुन्छ नि मान्छेमा, त्यसले गर्दाखेरि हामी तपाईँको पछि परेको हो। देश भन्दाखेरि कस्तो छ, हाम्रो त माटो छ भनौँ न, संसारमा लाखौँ मान्छेहरूको देशै छैन, माटै छैन। हामी त माटोलाई धुलो र मैला भनेर गाली गरिरहन्छौँ, होइन त्यो है। सुन्नुभयो नि। अब तपाईँहरू उठेर त्यो माटो छोएको हातलाई देब्रेपट्टिको छातीमा राख्नुहोला, मुठी पारेर, जहाँ तपाईँको मुटुले भनिरहेको छ, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनेर तपाईँको मुटुले हर सेकेन्ड तपाईँलाई भनिराखेको छ। तपाईँले आफ्नो मुटुको आवाज बुझ्नु भएको छ कि कहिलेहरू? त्यो कुरा तपाईँले महसुस गर्नुपर्छ। र हामी अब सामूहिक रूपमा उच्च स्वरले कराएर, नलजाइकन, सङ्कोच नमानिकन, कुनै दुविधा रहित हिसाबले हामी यो देशको माटोलाई वचन दिन्छौँ।